राणी यहाँ जितेर गयो राणीले।
ठिक छ मेरो नाम पार्वतीपुर पूर्णकुमारी लामिछाने।
माथि रहेर प्रचण्डले
कसैले गाली नगर्नु, आमा गाली गर्नुहुन्न, त्यो भएन भन्ने कुरो गर्नु पर्यो, गाली गर्न पाइँदैन।
यो बेला मलाई के गर्नुभयो भने मेरो भाइ बाहिर गएको थियो, बाहिर गएर आउँदाखेरिमा बिरामी भएर कोही मान्छेले ल्याएर उहाँ लुम्बिनी अस्पतालमा राखिदियो।
मेरा दुख
कोही मान्छेले लुम्बिनी अस्पतालमा राख्दाखेरिमा मेरो भाइ आस भनेर मैले दिने नमस्कार गर्थेँ।
आमाको तिरिया आर्न पाएनन्, आमाको तिरिया आर्न पाएनन्।
मेरो भाइ देख्न पाएँ मैले आस, मेरो भाइ कसो कस्तो छैन भनेर मेरो भाइ मबाट आएको हेर्नुहोस्। आउँदा लुम्बिनी अस्पतालमा ल्याएर राखिदियो। लुम्बिनी अस्पतालले पानी पनि दिएन हेर्नुहोस्, यहाँ राख्दा त्यहाँबाट त्यहाँका जनताहरूले के गर्नुभयो भन्नलाई भने त्यहाँका जनताहरूले उठेर हामी उपचार गर्छौँ त्यो गरौँ भन्दा गरेन। जब म एकछिन उहाँ
कहाँबाट हुनुभयो?
गीतानगर राधापुर।
ए गीतानगरबाट। हिजो पनि आउनुभएको थियो?
त्यो मान्छे
हिजो पनि आउनुभयो हजुर?
अस्ति आएको थिएँ, हिजो आएँ।
हिजो आउनुभयो।
उहाँले मेरो भाइलाई मैले लास
खास आज 5 दिन भइसकेको छ रवि लामिछानेको लागि तपाईँहरू आइरहनु भएको छ, के भन्नुहुन्छ आमा?
थाहा छ बाबु, थाहा छ। के भन्ने, रवि लामिछानेलाई राख्न पाइँदैन भन्ने हो। के भन्ने हो?
आँसु आउँछ हेर्नु।
अब रवि लामिछाने
रविलाई निकाल्नु पर्यो, रिहा गर्नु पर्यो,
निकाल्नु पर्यो,
यदि टाइम थपियो भने के हुन्छ आमा?
होइन है?
टाइम थप्ने खालको कुराहरू नि आइरहेछ भनेर भनिएको छ। अब यदि टाइम थपियो भने चाहिँ के हुन्छ आमा?
बर्बाद पार्छन् नि यिनले त।
के गर्छन् भन्नुहोस् त?
यिनले मार्न सक्छन्, भित्रै मार्न सक्छन् यिनले।
भित्रै मार्न सक्छन्।
यस्ता अरू पनि घटना तपाईँले देख्नु सुन्नु भएको थियो?
ए कति कति बाबु,
कुन यही ठाउँमै, चितवनमै नै? चितवनमै
चितवनमा पनि कति भयो, माडिया बाँदर मुडिया के भयो? यही प्रचण्डको ख्याल हो, यही प्रचण्डको ख्याल हो यो।
मर्न परे मर्ने हेर्नुहोस्, मर्न जन्मिया शरीर हो। रवि लामिछानेलाई जसरी नि जस्तो मान्छे नेपालमा उफ्रिँदैन, रवि लामिछाने जस्तो मान्छे नेपालमा उफ्रिँदैन।
मैले बारम्बार भन्ने गरेको छु, हामी सबै नागरिक हो, त्यसैले सबै नागरिकको पहिचान दिन जरुरी छ। यदि नेपालमा यदि नेपालमा कोही सच्चा राष्ट्रभक्त छ भने कि त रवि जस्ता राष्ट्रभक्त छ, होइन भने प्रहरीको तल्लो दर्जामा बसेर काम गर्ने राष्ट्रभक्त। यदि हाम्रो हिम्मतले भेटिन्छ, हाम्रो तागतले भेट्छ भने सरकारको विरुद्ध विद्रोह गर्न जाउँ, गृहमन्त्रीको विरुद्ध विद्रोह गर्न जाउँ। यहाँ बसेर कसैले पनि प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई अपशब्द बोल्ने, भुल इज्जत गर्ने काम कसैले पनि नगर्नु। एकदम विनम्रतापूर्वक
ढुङ्गा मुढा कसैले नगरौँ है, ढुङ्गा मुढाको उठाउँदैन उनीहरू। ढुङ्गा मुढा गर्ने बित्तिकै यहीँ गोदिन्छ ढुङ्गा मुढा गर्ने।
जसले गर्छ
ढुङ्गा मुढा गर्छ त्यसैले यहीँ गोदिन्छ।
पिटाइन्छ।
धुलाइ हुन्छ फेरि। यो सबैले बुझ्नु होला।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज रवि लामिछानेलाई रिहा कैद भनौँ उनलाई चाहिँ कस्टडीमा राखेको आज चौथो दिन हो र चौथो दिन पनि चितवन जिल्लामा यही तनावग्रस्त अवस्थामा नै तपाईँहरूले देखिरहनु भएको छ। थुप्रै प्रदर्शन यहाँनिर भइरहेको छ। थुप्रो व्यक्तित्वहरूको चाहिँ उपस्थिति तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो बेलामा। नमस्कार सम्पूर्णमा, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज रवि लामिछानेलाई कस्टडीमा राखेको चौथो दिन र चितवनमा आज पनि तनावग्रस्त नै अवस्थामा रहेको छ। थुप्रो व्यक्तित्वहरूको यहाँनिर उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। त्यस्तै सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति तपाईँहरूको माझ हामीले देख्ने प्रयास गरिरहेका छौँ आदरणीय दर्शकवृन्द।
अवश्य पनि आज चौथो दिन, आज पनि चितवनमा एकदमै प्रदर्शनकारीहरूको, आन्दोलनकारीहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ। यो तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ दर्शकवृन्द।
ढुङ्गा मुढा गर्छु, मुर्दाबाद भन्छ,
रवि दाईलाई रिहा गर,
हो,
रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर।
त्यो होटेलमा चाहिँ जान पर्यो, होटेलको साउलाई निकाल्न पर्यो, होइन भने गएर हामीले चाहिँ त्यो चलाउने होटेल चाहिँ चलाइदिने कुरा आउँछ के। त्यो होटेलको साउलाई किन ल्याउँदैन? कहिले 3 महिना पहिला बिग्रे हाम्रो सिसी क्यामेरा भन्ने, कहिले 15 दिन भन्ने, अन्धकार अँधेरामा चाहिँ तपाईँको छोरो झुन्डिएर मऱ्यो, यहाँभित्र बस्ने ठाउँ छैन, लास यो भन्ने चिनिन्न भनेर त्यो साउले फोन गर्नु छोरालाई आएर हेर्दाखेरि झ्याल पनि खुलै छ। अनि पल्लो कोठामा चाहिँ मान्छे खैला मैला किन गरे भन्दा जग्गाको कारोबार थियो, त्यो जग्गाको कारोबार गर्ने मान्छेहरू बोलेका भन्ने आँखामा हेर्दा पछाडिबाट भिडियो खिचिरह। अनि रवि लामिछाने आएर चाहिँ त्यहाँ मारेर त पक्कै गएन। अनि यो चाहिँ हामीले होटेलमा गएर होटेललाई आगो लाउनै पर्छ, त्यो साउलाई चाहिँ ल्याएर हामीले यहाँ उभ्याउनै पर्छ। हामी यत्रो जनता गएपछि त्यसको के लाग्छ? तिनीहरू सबैजना एसपी डिएसपी भयोहरूका जति देश नेता नेता मिलेर पैसा खाने अर्कालाई नआगो लाउन पाइन्छ। यो कुरा हुनै सक्दैन। हामी होटेल चाहिँ जानै पर्छ, त्यो साउलाई त्यहाँ समाउनु पर्छ।
के फरक पर्छ हामीलाई? मार्फत फर्काइदिनुहुन्छ कि उहाँहरू हिँडिदिनुहुन्छ? गोली लाएर गोली चलाउने भोलिको आजको आजै एकदम डेन्जर खालको भनौँ न, सूत्रको थाहा भएअनुसार अलिकति नराम्रो कुराहरू भइरहेको छ होइन। यो खालको कुराहरू भएर गृहमन्त्रीलाई फाँसी दे, एसपीलाई फाँसी दे, यो दे, त्यो दे, यो दे, यो खालको कुराहरू नगरौँ होइन। जे होस् हामीले निष्पक्ष छानबिन होस् र कुनै पनि व्यक्तिलाई कसो जोसुकैलाई हुन्छ, कुनै पनि व्यक्तिहरूलाई तपाईँ हामीलाई पनि, रविलाई मात्रै भन्छु, तपाईँ हामीलाई पनि नफसाइयोस्, जे होस् सत्य तथ्य बाहिर आओस् भन्ने खालको हाम्रो जुन माग हो होइन। त्यस कारणले गर्दाखेरि यहाँ केही व्यक्तिहरूले आएर मुर्दाबाद जिन्दाबाद, एसपीलाई मार्दै यो डिजिएसपीलाई मार्दै यो खालको कुराहरू जति पनि बोलिराख्नु भएको छ, प्लिज नबोलिदिनु होला होइन। मैले पनि यहाँ सबैलाई म त्यही भन्न चाहन्छु, त्यो कुरा प्लिज नबोलिदिनु होला। उहाँ डिएसपी एसपीले गर्नुभएको होइन, कतैबाट उहाँले केही आदेश आयो त्यही काम गरिदिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कोही पनि साथीहरू तपाईँ मिडियाहरूले पनि यो गरिदिनु होला कि नराम्रो शब्दहरूलाई नथिच्नु होला। अहिले भर्खर देखिरहेको थिएँ मैले भर्खरै, उहाँ अहिले हुनुहुन्न, भर्खरै मुर्दाबाद जिन्दाबाद यो प्रचण्ड जिन्दाबाद भन्नुभयो, जानुभयो। अब उहाँले फर्किनु भयो, सकियो त्यो। उहाँले म्यासेज के गयो, एक केपी ओलीलाई र प्रचण्डलाई मुर्दाबाद भनिएको छ भन्ने म्यासेज आएको छ। अब उहाँलाई के हुन्छ, यो आन्दोलन चितवनको आन्दोलन त के अरे उसलाई जुन मन्त्रीहरूलाई गाली गरिरहेको छ, प्रचण्डलाई गाली गरेको छ, प्रधानमन्त्रीलाई गाली गरेको एसपीले गाली गरेको छ भन्ने मेसेज आएको छ। अब हेरिसक्नु भएको जना तपाईँले पठाइसक्नु, उहाँ हेरिसक्नु भएको छ कतिपयले। अब यहाँ आउँछ, मलाई फोन आउँछ, म यहाँ पिपल चौतारा समितिको अध्यक्ष म भएको नाताले मैले के भन्न चाहन्छु भने उहाँहरूलाई जति पनि हुनुहुन्छ, जति पनि साथीहरू छ, हामी शान्तिपूर्ण रूपले गरौँ नगरौँ भन्ने खालको कुरा मात्रै हो।
त्यस्तो किसिमको कहाँबाट आयो?
पिपल चौतारामा बस्नु पर्यो सबै, हो सही हो।
ए जान त किन नदिनु होला नि यिनीहरूले, फेरि गर्मी भएर त हो त नि, चौतारा त जान्दिनु पर्यो नि त।
पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर। रवि दाई रिहा गर, रवि दाई रिहा गर, रवि दाई रिहा गर, पुलिस प्रशासन सहयोग गर, पुलिस रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, पुलिस प्रशासन रिहा गर। हत्यारालाई कारबाही गर, दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर, दोषीलाई कारबाही गर, सुरक्षाकर्मी हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
होटलवालालाई कारवाही गर, किशोरलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, किशोर श्रेष्ठलाई कारवाही गर, किशोर श्रेष्ठलाई जेलमा हाल,
किशोर श्रेष्ठलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, होटलवाला कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर।
बाटो ब्लक
छानबिन गर, सत्य तथ्य छानबिन गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर।
मैले 10 मिनट कटकट हानेको रहेछु एडिट गर्नु।
रविजीलाई न्याय दे, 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 रविजीलाई न्याय दे।
रवि कसको जनताको, जनता कसको रविको। न्याय दे, न्याय दे, न्याय।
रेणु राणी कहाँ गई? हामीले जिताएर पठाएकी राणी कहाँ गई? त्यो रेणु राणी कहाँ गई? त्यो रेणु राणी कहाँ गई? बुढा सैनिकको हत्यारो कहाँ लुकाई? बुढा सैनिकको हत्यारो कहाँ लुकाई? बुढा सैनिकको हत्याराले यहाँ, बुढा सैनिकको हत्याराले रेणु राणी कहाँ गई? रेणु राणी कहाँ गई? हामीले जिताएर पठाएकी राणी खोइ, रेणु राणी खोइ। प्रचण्डले जवाब दियो छैन यिनीहरूलाई। प्रचण्डले त्यो चोर मुर्दार हाम्रा देशमा हत्यारो पस्या छ, हाम्रा देशमा हत्यारो पस्या छ। त्यो रेणु राणी खै?
आमा, हजुरको नाम भनिदिनु न, हजुरको नाम भनिदिनु न। कति उमेर हो हजुरको?
म 2 सालको
तपाईँ 2 सालको हुनुहुन्छ। अहिलेसम्म यसरी जुलुसमा आइरहनु भएको छ,
यता फर्केर बोल्नु, यता
समर्थकमा आउनु भएको छ।
दुनियाँलाई न्याय गर्ने रवि लामिछाने।
अब आज चाहिँ के अरे रवि लामिछानेज्यूलाई चाहिँ यहाँ लिएर आएको चाहिँ 5 दिन भइसकेको छ र यो जुलुस भएको चाहिँ 4 दिन भइसकेको छ।
हजुर,
हजुर चारै दिनदेखि लगातार आइरहनु भएछ कि के हो आमा?
आज अस्ति एक दिन आएको थिएँ, आज आएँ। बुहारी बिरामी भएर आज।
तपाईँ चाहिँ रवि